के हरियो खड्का मिनिस्ट्री, जसमा म सेवाकाई गर्ने अभिभार पाइरहेको छु। सो एक दुईवटा जिम्मा मलाई दिनुभएको छ।
ओके।
सो त्यो जिम्माहरूमा चाहिँ म अलिकति अहिले इन्गेज भइरहेको छु।
ओके, सो तपाईँले यो हरियो खड्का भन्नुभयो है, तपाईँ यो एउटा फुड फर the sole भन्ने मिनिस्ट्रीमा पनि काम गर्नुहुन्छ, त्यो मलाई याद छ। सो त्यसको बारेमा पनि अलिकति तपाईँले लाइट लगाइदिनुहोस् त्यो कुरामा।
Thank you यो प्रश्नको लागि अनि यो मौकाको लागि पनि। यो फुड फर the sole मैले यो बुकलाई लिएर पनि आएको छु। यो फुड फर the sole चाहिँ विशेष गरी हरियो खड्का मिनिस्ट्रीकै अन्तर्गतमा पब्लिस हुने हो। सो हरियो खड्का मिनिस्ट्रीले गरिरहेको लिट्रेचर, ट्रेनिङ, काउन्सिलिङ, यो डिपार्टमेन्ट्सहरूमा लिट्रेचर डिपार्टमेन्टको अन्तर्गत चाहिँ यो फुड फर the sole चाहिँ वान अफ the ministry हो। सो फुड फर the सोलको vision चाहिँ विशेष गरी डिभोसनल कल्चरलाई बिल्ड गर्नु हो। सो पर्सनल प्रभुसँगको डिभोसन अनि साथै फ्यामिलीको डिभोसन। सो यो कल्चरलाई चाहिँ निर्माण गर्नु चाहिँ फुड फर the सोलको भिजन हो।
ओके, सो अहिले चाहिँ यो फुड फर the सोलको के भनौँ भिजन त कुरा गऱ्यौँ हामीले, यसको टिम यो कसरी बिल्डअप हुन्छ अनि कसको लागि बनाउनु भएको, यो सबै कुराहरू अलिकति सुनिदिउँ न तपाईँको एन्डबाट।
Okay, food for the soul विशेष गरी हामी इङ्ग्लिस अनि नेपालीमा पब्लिस गर्छौँ 6-6 मन्थ्सको इन्टरभलमा। अनि Food for the Soul so far चाहिँ एभ्री एडिसन जुन हुन्छ 6 मन्थमा, त्यति बेला हामी 3000 to 3500 जस्तो प्रिन्टिङ गर्छौँ। सो मोर देन 10,000 रिडर्सहरू हुनुहुन्छ। तर रिडर्स भन्दै गर्दा हामी कन्सिडर गर्छौँ कि एउटा फ्यामिली डिभोसनमा चलाउँदै गर्दाखेरि सो होल फ्यामिली त्यहाँ बस्नुभएका मेम्बर्सहरू पनि हाम्रो लागि इन्डिभिजुअल रिडर हुनुहुन्छ। अनि सो मेन फोकस चाहिँ इन्डिभिजुअललाई पनि हो, तर मोर फ्यामिलीको जुन डिभोसनको कल्चर छ त्यो कल्चरलाई निर्माण गर्नु पनि हो। अनि हाम्रो अब एउटा स्याडो मिसन भनेको जस्तै चाहिँ सबैजनाको पिलोमा भनौँ न सिरानीमा पुग्नु चाहिँ हो। सो एक एकजनाको सो फ्यामिलीको एउटा बुक सेल्फमा मात्रै पुग्नु होइन, तर इन्डिभिजुअल एउटा टिन्स, युथ या जो पनि उहाँहरूको सिरानीको छेउमा पुग्नु पनि हाम्रो भिजन हो।
सो यो कन्टेन्ट वाइज चाहिँ भित्रको जति पनि बाइबलको कुराहरू छ, यो प्रकाश, त्यसको रेभलेसन, यो सबैमा कुन प्रकारले तपाईँहरूले वर्कआउट काम गर्नुहुन्छ?
Okay, so Food for the Soul तपाईँको मोर देन 50 राइटर्सहरू हुनुहुन्छ। सो नर्मली चाहिँ अहिलेसम्म चाहिँ हामी थिम बेसिसमा गर्दै थियौँ, एउटा थिम हुन्छ, सो त्यो थिमलाई फुड फर the सोलको होल सर्मनले कभर गर्दै गरेको हुन्छ। तर योपालिदेखि चाहिँ हामीले अलिकति ओपन र जेनरल राखेको छौँ। सो यो सर्मनलाई चाहिँ हाम्रो सिक्किमभित्रबाट म्याक्सिमम् राइटर्सहरू हुनुहुन्छ। सो उहाँले लेख्नु भएपछि यो चाहिँ more devotional, more inspiring, at the same time more teaching ल्याउनु पनि चाहिरहेको छौँ इलस्ट्रेसन्सहरूद्वारा। सो यसको कन्टेन्टको जुन के भन्नु यसलाई स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने तपाईँको फर्स्ट पार्टमा चाहिँ अब्जर्भेसन अनि इन्टरप्रिटेसन हुन्छ फर्स्ट बडीको पार्टमा भनौँ न, अनि लेसन टु पार्ट चाहिँ मोर एप्लिकेसन हो। सो अब्जर्भेसन र इन्टरप्रिटेसनले चाहिँ हाम्रो हेड र हार्टलाई एड्रेस गरिरहेको हुन्छ, तर एप्लिकेसनले चाहिँ हाम्रो ह्यान्ड्स र फिटलाई गर्नुपर्ने चाहिँ के हो। सो प्रभुको वचनले यसो भन्दो रहेछ अनि प्रभु आज यो वचनद्वारा मसँग यसरी बोल्नुभयो, तर अब मैले गर्नुपर्ने चाहिँ के हो भन्ने चाहिँ एप्लिकेसन लेसन टु लर्नमा हामी हाल्छौँ। अनि लास्टमा सर्ट प्रेयर पनि हुन्छ जस रिडरलाई गाइड गर्नुको लागि। हजुर।
सो यो सबैको कन्सेप्ट, यसको के भनौँ यो डिजाइन यो कसले गर्छ, टिमले नै गर्नुहुन्छ कि? किनभनेदेखिलाई त्यो लास्टमा प्रेयर लगाउने कुरा एकदम पावरफुल छ नि त, इफेक्टिभ छ, बिब्लिकल छ। किनभनेदेखिलाई बाइबलले भनेको छ कि तिमीहरू चाहिँ हृदयको विश्वास अनि मुखको स्वीकारले चाहिँ बाँचेको छौ भनेको छ नि त। सो यो लास्टको प्रेयर गर्दै गर्दै चाहिँ एउटा मान्छेले हुनु त मिन गर्दैन होला कतिले, तर वान्स उसले मुखले बोलिसकेपछि शक्ति भयो नि त त्यसमा। सो यो जुन प्रकारको कन्सेप्ट लगाएर यो बिब्लिकल छ नि त, कसले वर्कआउट तपाईँको टिमले नै गर्छ कि यसको एकजना कोही भिजन वाइज गरेको हो कि कस्तो प्रकारले?
हजुर, thank you क्वेसनको लागि अनि कम्प्लिमेन्टको लागि पनि। फुड फर the सोललाई अब सुरुमा यसको फाउन्डर भनौँ र यो भिजन देख्नुहुने चाहिँ रेभरेन्ड डक्टर मेथुसेला लिम्बू हुनुहुन्छ। सो उहाँको नेतृत्वमा यो फुड फर the सोलको मिनिस्ट्री हामीलाई एन्ट्रस्ट गर्नु अगाडि नै यो कन्सेप्ट चाहिँ हुँदै थियो र यसमा हामीले अलिकति चेन्ज गर्ने, सिस्टमेटाइज गर्ने काम चाहिँ गर्दैछौँ। तर तपाईँले जुन कन्सेप्टको कुरा गर्नुहुँदैछ यो चाहिँ हामीभन्दा अग्रज जो यो फुड फर the सोललाई नेतृत्व अहिलेसम्म गर्दै आउनुभएको जो लिडर्सहरू हुनुहुन्छ, रेभरेन्ड मेथुसेला लिम्बू अनि उहाँको टिम, त्यसमा अरू पास्टर्स लिडर्सहरू पनि हुनुहुन्छ। सो उहाँहरूले नै हो।
सो उहाँहरूकै यो कन्सेप्टलाई नै हामीले अगाडि बढाइरहेको छौँ अनि एक्नोलेज पनि गर्छौँ।
सो 6 मन्थ्समा एकताल प्रिन्ट हुन्छ नि त है।
हजुर,
सो कसरी अब यो 6 मन्थमा चाहिँ यो सब्जेक्टमा लेख्छु भन्ने, प्रिन्ट गरौँ भन्ने चाहिँ कसरी डिसाइड हुन्छ तपाईँको?
ओके, यस, त्यो चाहिँ हामी टिममा डिसाइड गर्छौँ।
ओके।
जस्तै अब अहिलेसम्म हामीले, मैले तपाईँलाई अघि भने जस्तो थिममा गर्दै थियौँ क्या। So major themes of the Bible अनि बाइबलमा जतिजना क्यारेक्टर्सहरू छ, 365 क्यारेक्टर्सहरूलाई हामीले कभर गऱ्यौँ। सो त्यस्तै प्रकारले सर्मन अन the Mount अनि ओल्ड टेस्टामेन्टको टिचिङ्सहरू, फिस्ट एन्ड फेस्टिभल्सहरू, सो त्यो थिममा हामीले गर्थ्यौँ। सो टिममा डिसाइड गर्थ्यौँ कि यो के गर्नुपर्ने भनेर। जस्तै अब योपालि चाहिँ हामीले फेरि मोर जेनरल छोडिदिएको छौँ, सो थिममा छैन। सो राइटरले प्रभुले उहाँसँग बोल्नुभएको कुरालाई नै अलिकति डिजाइन गरेर लेखिरहेको छ।
Okay okay okay
योपालि चाहिँ राइटर्सहरूलाई थिमले के गर्नु एउटा बाउन्ड्री दिएको छैन।
okay okay
so योपालि चाहिँ ओपन छ, राइटर्सहरूले आफ्नो इन्साइट भनौँ, प्रभुले उहाँसँग बोल्नुभएको कुराहरू लेख्नु पाइरहनु भएको छ। योपालिको एडिसन चाहिँ त्यस्तो छ।
ओके. सो रिभ्यूहरू कस्तो पाउनु हुँदैछ जबदेखि तपाईँले यो कुरामा इन्भल्भमेन्ट छ तपाईँको, त्यहाँदेखि उताको रिभ्यू कस्तो प्रकारको पाउनु हुँदैछ?
हजुर हजुर, ओके, यसमा दुई प्रकारकै छ भन्छौँ हामी, तर तपाईँले भन्दै गर्नुहुँदा मलाई सट्टै रिमाइन्ड भयो।
ओके।
एउटा चाहिँ कम्प्लिमेन्टहरू पनि छ, किनभने कति हाम्रो रिडर्सहरू एकदमै म्याच्योर लिडर्सहरू हुनुहुन्छ, mature in the sense biblical नलेजमा पनि, तर हामीलाई हेर्दै गर्दाखेरि उहाँहरूले भर्खर जिम्मा पाएको सो अलिअलि गल्ती हुन्छ भनेर उहाँको महानता पनि देखाइरहनु भएको छ।
राइट। ओके।
अनि तर कतिजनाले उहाँहरू तर फुड फर the सोललाई साह्रो माया गर्ने रिडर्सहरू हुनुभएकोले मलाई एकजना छुना भन्छौँ हामी उहाँलाई, अनि उहाँले भन्नुभयो, एल्डर भाउ, उहाँले एकताल फोन गर्नुभयो क्या, फुड फर the sole आजकल पहिलाकोहरूले लेख्दैन क्या हौ भनेर भन्नुभयो क्या। पहिला चाहिँ पास्टर लिडर्सहरूले लेख्नुहुन्थ्यो नि त। अन्त मैले छैन नि त्यस्तो, अहिले नयाँ आउनु भएको छन्, त्यही त अलिक पहिलाको जस्तो लाग्दैन भनेर भन्नुभएको थियो कि सुरुमा जसै हामीले जिम्मा पायौँ त्यति बेला चाहिँ, त्यति बेला हामी नै थियौँ राइटर्स।
ओके। ओके। Okay okay.
तर अन्त त्यो पनि छ, तर कम्प्लिमेन्टहरू पनि छ, धेरैको लाइफलाई आशिष भएको कुराहरू पनि छ। सो मिक्स छ, दुइटै छ, अनि हामीलाई दुइटै चाहिन्छ पनि, किनभने कम्प्लिमेन्ट मात्रै आइबस्यो भने सायद हामी भल्नरेबल मान्छे भएकोले घमण्ड आउनु सक्छ।
राइट।
सो हामीलाई क्रिटिकहरू पनि चाहिन्छ जसले गर्दा इम्प्रुभमेन्टको, किनभने हामी टिम आफैले यो कुरा मान्छौँ कि फुड फर the सोलमा धेरै इम्प्रुभमेन्ट चाहिँ चाहिएकै छ, यो चाहिँ हामी मान्छौँ। कति कुरा त सायद रिडरले थाहा पाउनुहुन्न होला, तर हामी थाहा पाउँछौँ। जस्तै म्युजिसियन्सहरूको हुन्छ नि त, तपाईँहरूको मिडियामा पनि हुन्छ होला, अब हेर्दै गरेको पोडकास्ट हेर्दै गरेकोले थाहा पाउँदैन, तर यहाँ चाहिँ यस्तो भएछ भने जस्तै त्यो पनि छ। सो इम्प्रुभमेन्टको धेरै एरिया छ। जस्ट म एउटा यो भन्दै गर्दा मलाई लाग्छ बा यो राइट टाइम हुन्छ कि यो कुरा भन्नुको लागि भन्ने लागेर। सो फुड फर the सोलको रिडर्सहरू जो पनि हुनुहुन्छ, म जस्ट एउटा मेसेज उहाँहरूलाई भन्नु मन परेको चाहिँ, धेरै इम्प्रुभमेन्टको एरिया चाहिँ छ फुड फर the सोलमा, पुरा मिस्टेक्सहरू छ। अनि कोही कोही बेला त हामीलाई पनि यस्तो लाग्छ, सट्टै प्रिन्ट भएर आउँछ, ल्या यहाँ यस्तो भएछ भन्ने हुन्छ क्या। अनि रिडरले भन्नु अगाडि नै हामीलाई हुन्छ कि ल्या यहाँ यस्तो हुनु हुँदैन थियो भन्ने हुन्छ। सो रिडर्सहरूलाई हाम्रो एज अ टिम हाम्रो हम्बल रिक्वेस्ट चाहिँ, जो पनि रिडरले यो फुड फर the sole किन्नुहुन्छ उहाँहरू हाम्रो कस्टमर हुनुहुन्न, हामी उहाँलाई कस्टमरको रूपमा हेर्दैनौँ, तर उहाँहरू चाहिँ हाम्रो फ्यामिली मेम्बर हुनुहुन्छ।
Wow.
So customer हो भने चाहिँ राम्रो छैन पढ्दिनँ अब म भन्नु मिल्छ क्या। सो त्यो Business खालके एउटा रिलेसन हुन्छ।
Right.
तर फ्यामिली मेम्बर हुनुभएकोले हाम्रो रिक्वेस्ट चाहिँ हो, गल्ती पुरा भेट्दा पनि पढिदिनुहोस्, बरु हामीलाई सजेस्ट गर्नुहोस्, Criticise गर्नुहोस्, गाली गर्नुहोस्, तर तपाईँलाई चाहिँ हामी फ्यामिली मेम्बर भनेर नै काउन्ट गर्छौँ भनेर नै भन्न चाहन्छौँ।
Right right. Right. हो।
सो त्यो जस्ट मेसेज तपाईँको यो प्लेटफर्मबाट।
ओके। कति दामी कुरा है यो सबै कुराहरू। तपाईँ जतिजनाले फुड फर the sole पढ्नुहुन्छ, म यो बिन्ती गर्छु है, यो कुराहरूलाई तपाईँले जुन गल्तीहरू कुरा भयो, किनभने कति गल्ती हुन्छ नि त, ह्युमन भएर होला है।
राइट।
यो पडकास्टमा पनि है कमेन्टहरू कति आउँछ है। अनि म फर्स्ट फर्स्ट एपिसोडमा चाहिँ के हुन्थ्यो भन्दा दाजु एकदम दामी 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 भन्ने कमेन्ट मात्रै आउँथ्यो, तर बादमा समय आयो अलिकति एपिसोड बढ्दै जाँदाखेरि चाहिँ क्रिटिकहरू पनि आउनु थाल्यो क्या।
राइट।
अनि त्यसले चाहिँ अब अलिकति असजिलो त बनाउँछ नि हामी मान्छे भएको कारणले गर्दा। सो त्यो मैले हौ त्यही कारणले तपाईँलाई सोधेको यसको रिभ्युजहरू कस्तो छ भनिकन।
हजुर।
सो जसले पनि पढ्नुहुन्छ, मेरोबाट बिन्ती यो छ है, अलिकति धेरै माया देखाइदिनुहोस् फुड फर the सोललाई, किनभने जुन प्रकारको उहाँहरूको भिजन छ त्यो भयङ्कर के भनौँ प्रशंसा योग्य छ। उनी अहिलेको समयहरूमा यो कुराहरूमा स्ट्रेन्थ एफोर्ट लगाउनु भनेको चाहिँ भयङ्कर रिस्क उठाउनु हो, किन भनेदेखिलाई मान्छेले पढ्नु छोड्यो नि त, सबैजना सिफ्ट भएको छ हेर्नेपट्टि कुराहरूमा, भिडियोजमा।
राइट। हो। हो।
अनि त्यो समयमा चाहिँ प्रिन्ट मिडियामा काम गर्नु भनेको चाहिँ भयङ्कर रिस्क उठाउनु हो। सो यो रिस्क उठाएकोमा सबैजनाले उहाँहरूलाई हेल्प गरिदिनुहोस् फुड फर the सोलको टिमलाई।
Thank you, thank you.
अब यसको अलिकति मलाई यो कुरा जान्नु मन पऱ्यो है, यो चाहिँ यसको यो जति पनि एक्सपेन्सेस हुन्छ यो कुन प्रकारले, किन तपाईँ ठुलो टिम हुनुहुन्छ, 60-70को टिम हुनुहुन्छ तपाईँहरू, अनि उनीहरूलाई तपाईँले कुन प्रकारले रन गर्छ, उनीहरू कि भलन्टियरली छ कि तपाईँहरूसँग, कि यसको यो जति पनि रेभिन्यू कसरी हुन्छ, यो यसको अलिकति रेभिन्यू मोडललाई बुझाउँ भनौँ न।
हजुर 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 हजुर। Thank you, thank you यो एकदमै सुन्दर प्रश्नको लागि। सो फुड फर the सोलको यदि मैले पछि भन्नुपर्ने कुरालाई सट्टै अगाडि तान्नु हो भने चाहिँ फाइनेन्स चाहिँ के भनौँ अलिकति च्यालेन्जै छ। अनि फुड फर the सोलको रिटर्न्स त्यति राम्रो हुँदैन। अनि त्यसमा चाहिँ मलाई लाग्छ बिचरा हाम्रो लोकल चर्चको लिडर्सहरूले सेल गरिदिनुहुन्छ, तर उहाँहरूले पनि पाउनुहुन्न। सो हाम्रो प्रमोसन सेल्सको भाइहरूलाई, भाइ बहिनीहरूलाई धेरै च्यालेन्ज चाहिँ छ। त्यसले गर्दाखेरि अहिले हामीले जेनरल फन्डबाट पनि अलिकति छुट्याउँछौँ फुड फर the सोलको लागि, अनि फुड फर the सोलबाट आएको फन्डबाट पनि हामी कन्ट्रिब्युट गरेर चाहिँ प्रिन्ट गर्छौँ। सो फार अहिले यदि हामीले बिजनेस मोडलमा, यद्यपि यो मिनिस्ट्री हो तर अब पैसाको लेनदेनमा आउँदाखेरि यदि त्यो प्रकारले पर्सपेक्टिभबाट हेऱ्यो भने प्रफिट चाहिँ छैन। सो हाम्रोबाट नै गइरहेको छ। सो यो मोर मिनिस्ट्री नै भइरहेको छ अहिले हाम्रो लागि चाहिँ।
Okay okay.
अनि एक्सपेन्सेस चाहिँ मोर प्रिन्टिङमा छ। सो हाम्रो फुड फर the sole टिममा हामीलाई सघाउनु हुने धेरैजना भोलिन्टियर्सहरू हुनुहुन्छ, अनि तर कतिजनालाई चाहिँ हामी अलिकति अनरेरियम पनि हामीले दिन्छौँ। सो त्यसले गर्दाखेरि त्यहाँ एक्सपेन्सेस हुन्छ। त्यसले गर्दा ओभरअल फुड फर the सोलबाट आएकै पैसाले चाहिँ food for the soul run चाहिँ हुँदैन। सो जेनरल फन्डबाट अलिकति छुटाउनु पर्ने हुन्छ। सो त्यो प्रकारले हुन्छ। सो अलिअलि चाहिँ हामीले स्टाफ्सहरूमा पनि यसलाई अनरेरियमै भन्नु पनि मिल्दैन, अफरिङ चाहिँ हामी अलिकति त्यस्तो प्रकारले डिजाइन गरेको छौँ। तर अब तपाईँको प्रश्नको उत्तर दिँदै गर्दा चाहिँ प्रफिट र लसमा चाहिँ हामी प्रफिटमा छैनौँ भनेर भन्छौँ।